काठमाडौँ महानगरपालिकाले पछिल्लो समय पार्क, खुल्ला स्थान तथा व्यायाम केन्द्रहरूको विस्तार तथा व्यवस्थापनमा एग्रेसिभ अप्रोच अवलम्बन गरेको पाइन्छ। महानगर क्षेत्रभित्रका पुराना पार्कहरू जस्तै रत्न पार्क, बालाजु पार्क लगायतका स्थानहरूमा सुधारका कामहरू भइरहेका छन् भने विभिन्न स्थानमा नयाँ पार्कहरूको निर्माण पनि भइरहेको छ। आज महानगरभित्र सञ्चालनमा रहेका केही पार्कहरू तपाईहरूमाझ राख्दैछौँ।
रत्न पार्क आउनुभएको रहेछ होइन?
हजुर,
अनि कति पछि आउनुभएको हजुर?
फर्स्ट टाइम हो।
ए, फर्स्ट टाइम हो है।
हजुर,
अनि कस्तो लागिरहेछ पार्क?
राम्रो छ, सुन्दर छ, सफा छ, एकदम धेरै राम्रो लाग्छ, धेरै राम्रो भइरहेको छ, अझै राम्रो होस् भन्ने हाम्रो चाहना पनि छ।
हजुर हजुर, जस्तै थुप्रै सुधारका कामहरू गरिरहेको छ होइन, यो काम चाहिँ एकदमै मनपर्छ महानगरपालिकाले गरेको भन्ने हजुरलाई कुनै लाग्छ?
राम्रो भइरहेछ। सबै कामहरू राम्रो गरिरहेछ। यो फोहोरहरू व्यवस्थित गर्ने, ठाउँ ठाउँमा भएको यो ढलहरूको सबै सफा भइरहेको छ, सबै राम्रो काम।
पार्कमा अहिले काठमाडौँ महानगरपालिकाले थुप्रै सुधारका कामहरू गरिरहेको छ होइन, अनि कस्तो लागिरहेछ हजुरलाई?
हजुर, एकदम राम्रो छ होइन।
हजुर, जस्तै पहिला पनि आउने गर्नुभएको थियो कि थिएन यो पार्कमा?
पहिले नै आएको थियो, पहिलेभन्दा धेरै सुधार भएर रहेछ, खुसी लागेको छ। यसरी देश विकास भएको हेर्न पाऊँ।
हजुर
मेन अब यो सरसफाइ गर्नुभएको छ, पहिलेभन्दा अहिले सफा भएको छ है। पहिले आउँदाखेरि धेरै फोहोरहरू देखिन्थ्यो गनाउने, अहिले आजभोलि त्यस्तो छैन, धेरै सुधार भएको छ।
हजुर
यो चाहिँ एकदम राम्रो लागेको छ। अहिले यो चाहिँ यतातिर धेरै जाम भइरहेछ है, त्यो चाहिँ अलिक कम हुनु पऱ्यो। उतादेखि हामी आउँदाखेरि 1-2 घन्टा लाग्छ आइपुग्ने, यहाँ भक्तपुरदेखि आउँदाखेरि धेरै जाम हुन्छ कि बाटो। बिहान हिँडेको मान्छे कति 10 बजेको क्लास भेट्नलाई 8 बजे हिँडिन्छ, उतादेखि 10:30 11तिर बजे मात्रै आइपुगिन्छ। त्यो चाहिँ अलिक व्यवस्थित गरिदिए राम्रो हुन्थ्यो।
हजुर
धेरै राम्रो भएको रहेछ, पहिला त थिएन यस्तो।
हजुर
अहिले चाहिँ यो सबै व्यवस्थाहरू गर्नुभएको रहेछ, राम्रो लाग्यो।
हजुर
धेरै नै पहिलाभन्दा धेरै राम्रो लाग्यो।
हजुर, कति पछि आउनुभएको हजुर?
म त 2-3 महिना होला, 2-3 महिना अगाडि यस्तो थिएन।
हजुर, अनि हजुर, त्यही त अहिले महानगरपालिकाले यहाँ यो बच्चाहरूलाई खेल्नलाई होइन नयाँ यो पार्क अलिकति व्यवस्थित गरिदिएको छ, खेल्ने कुराहरू पनि थपिदिएको छ होइन, यो त्यसो भए हजुरलाई मन परेको छ है?
हजुर हजुर हजुर, एकदम मन पर्यो।
है, अनि यहाँ अरू के फरक पाउनुभयो?
हजुर, अरू सबै कुरा राम्रो हो, सफा छ। पहिला फोहोरै फोहोर हुन्थ्यो, अहिले सफा भए।
हजुर
अनि यो बच्चाहरू खेल्ने चाहिँ एकदम राम्रो बनाउनु भएको रहेछ, धेरै धेरै नै राम्रो छ पहिलाभन्दा।
हजुर,
एकदम बच्चाहरू भुल्ने ठाउँ यताउति राम्रो छ, सबै कुरा
है। अनि काठमाडौँ महानगरपालिकाले गरेका कामहरू हजुरलाई कस्तो लाग्छ?
धेरै राम्रो लाग्छ।
हजुर, जस्तै
पहिलाभन्दा धेरै चेन्जहरू भइरहेछ, बिस्तारै बिस्तारै राम्रो भइरहेछ।
22 धारा पार्कमा के के निर्माणहरू भइरहेछ सर?
अब यहाँ निर्माण त भन्नुहुन्छ भने यो हाम्रो यता माथि बरटादेखिको चाहिँ पुरा पर्खालहरू पुरा बनिसकेकै छ।
हजुर
अब यहाँ पनि घेरिराखेको छ, रङ लाउन अलिकति बाँकी छ।
हजुर,
र अर्को कुरो टोयलेट पनि निर्माण हुँदैछ, टोयलेट।
ए हजुर हजुर
दोस्रो कुरो अब यहाँ पानीको फोरा दिने भन्ने कुरो चाहिँ यहाँ पनि अब बनिरहेको छ अगाडि पनि।
हजुर
अब तेस्रो कुरामा तपाईँलाई यो हाउस यहाँ बनिरहेको छ, एक तला माथि थपिराखेको छ, हेरिरहनु भएको छ, यो भइराखेको छ अहिले।
हजुर,
अहिलेको लागि हालसालको लागि यति नै छ।
महानगरपालिकाले थुप्रै सुधारका कामहरू गरिरहेको छ होइन, अहिले मात्रै यहाँ नयाँ चिल्ड्रेन पार्कमा चाहिँ अलिकति व्यवस्थित गरेको छ पहिलाभन्दा होइन, कतिको फरक पाउनुभयो हजुरले?
हजुर हजुर। फरक भएको छ, किनकि पहिला चाहिँ अब बच्चाहरूलाई यहाँ ल्याएर खेलाउन राम्रो भए पनि पानीहरूले गर्दाखेरि हिलो थियो।
हजुर
अहिले चाहिँ महानगरले यो राम्रो बनाएको छ बच्चाहरूलाई खेल्नको लागि।
हजुर
बच्चाहरू अब खेल्नलाई खुसी पनि भइरहेछन् यहाँनिर आएर।
हजुर
पहिलाभन्दा राम्रो भएको छ, यो हिलोहरू छैन अहिले बच्चाहरूलाई खेल्नको लागि।
हजुर हजुर
अझै पनि अब सुधारहरू भइरहेको रहेछन् यतातिर, राम्रो लाग्यो। त्यो अहिले यो पार्कहरू नयाँ बनाएर रहेछ।
हजुर
अनि अरू पनि सुधार, अरू बिग्रेको पार्क अरू ठाउँहरू यो बस्ने चौताराहरू पनि बनाएर रहेछ।
हजुर
पहिला चाहिँ यस्तो थिएन, अब अलि हिलोहरू पनि थियो बच्चाहरूलाई खेल्नको लागि।
हजुर,
त्यही सुधार भइरहेछ, बच्चाहरू खुसी छन् यहाँ ल्याएर खेलाउनलाई। सस्तो, अब टिकट पनि सस्तो नै छ अन्य ठाउँको भन्दा।
हुँदैछ काम?
काम चाहिँ अब राम्रै छ। अब मान्छेहरू आइरहेको छ, सफा गरिराख्नुपर्छ होइन। अब त्यही त हो नि, दिनभरि अब यस्तै अब 10 बजीदेखि 5 बजीसम्म 6 बजीसम्म गर्नुपर्छ।
हजुर हजुर, अहिले कतिजनाले काम गर्दै हुनुहुन्छ यता?
यता अहिले 3 जना।
3जना।
हो नि हो, कहाँ नमिल्नु, मिलिहाल्यो नि। कुनामा रहेछ त्यो उठाइहेर्नु पऱ्यो।
उठाउनु पर्छ त्यहाँ।
हो।
मुख चलाए पनि नचलाए पनि।
9:30 पुरामा।
हाम्रो सम्झेर उसलाई गाडी होला।